न्यूजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार।
नमस्कार, इमेज समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
निजामती विधेयकमा भएको तोडमोडबारे छानबिन समिति बनाउन सभामुखको प्रस्ताव। सत्तारूढ दुई दल र प्रमुख प्रतिपक्षी माओवादीलाई राखेर समिति बनाउने तयारी।
संसदमा लोकतन्त्र नामको खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने गरिएको दाहालको टिप्पणी। कर्मचारी विधेयकको छेडखानीले त्यसलाई पुष्टि गरेको जिकिर।
नेपाली सेनाका सहायक रथी खड्का र मेजर कार्की भ्रष्टाचारको अभियोगमा बर्खास्त। कल्याणकारी कोषको 2.25 करोड रुपियाँ हिनामिना गरेको सैनिक अदालतको ठहर।
नेपाल चिकित्सक संघलाई 7 दिनभित्र अदालतमा उपस्थित हुन पाटन उच्च अदालतको आदेश। उपभोक्ता अदालतको फैसला अपहेलनामा जवाफ दिन आदेश।
गाजामा पछिल्लो 24 घण्टामा इजरायली आक्रमणबाट कम्तीमा 118 जना मारिए। मारिनेहरूमा 12 जना सहायताका लागि लाइनमा रहेकाहरू पनि।
र एन्फा युथ 16 फुटबल लिग भोलिदेखि सुरु हुँदै 14 क्लब सहभागी हुने लिगमा 91 खेल खेलाउने तयारी। समाचार अब विस्तारमा। सभामुख देवराज घिमिरेले संघीय निजामती सेवा विधेयकमा गरिएको तोडमोडबारे छानबिन समिति गठन गर्ने प्रक्रिया अघि बढाउनु भएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा घिमिरेले सत्तारूढ दुई दल र प्रमुख प्रतिपक्षी दल माओवादीका प्रमुख सचेतकहरूसँग छलफल गर्दै छानबिन समिति बनाउने प्रस्ताव गर्नुभएको हो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिमको समिति गठन गर्न प्रस्ताव गर्दै उहाँले समितिमा रहने सदस्यहरूको नाम दिन प्रमुख सचेतकहरूसँग माग गर्नुभएको थियो। छलफलमा प्रमुख सचेतकहरूले यस विषयमा सरकारको धारणा माग्नु जरुरी नभएको भन्दै प्रमुख दलहरू रहने गरी छानबिन समिति बनाउन उपयुक्त हुने सुझाव दिएका थिए। असार 23 गते बस्ने प्रतिनिधि सभाको बैठक अगावै दलहरूबीच समझदारी गरेर कार्यव्यवस्था परामर्श समितिको परामर्शमा छानबिन समितिको प्रस्ताव गर्ने सहमति भएको बुझिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने प्रणाली भएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आज समाजवादी दर्शन नामक पुस्तक विमोचन गर्दै उहाँले कर्मचारी सेवा विधेयकमा भएको छेडखानीले त्यसलाई पुष्टि गरेको जिकिर गर्नुभयो। संसदमा अहिले देखाउँदा लोकतन्त्र नामको खसीको टाउको देखाइएको छ, तर बेच्दाखेरि कुकुरको मासु बेच्ने गरिएको दाहालको दलिल छ।
संविधानहरूमाथि भएका छेडखानीहरू त्यो त्यस्तै हो। देखाउँदाखेरि चाहिँ खसीको टाउको देखाइएको छ लोकतन्त्र, बेच्दाखेरि कुकुरको मासु बेच्ने गरिएको छ भित्रभित्रै। त्यस्तै चिज चलिराखेकै छ। मैले भन्दाखेरि मेरो नेतृत्वमा प्रत्येक पटक सरकार हुँदा समाजवादतिरै लान बल गरे भन्ने मेरो दाबी छ। हाम्रा बुद्धिजीवीहरूले यो कुरा बुझ्न सकेका अझ राम्रोसँग छैनन् भन्ने मेरो आरोप पनि छ।
अध्यक्ष दाहालले संविधानमा भएका सबै सकारात्मक, प्रगतिशील र लोकप्रिय प्रावधान उल्ट्याउने र प्रतिक्रियावादी अनुकूल बनाउने अहिले पनि चलिरहेको दावी पनि गर्नुभयो। आफूले सरकारमा बसेर प्रत्येक निर्णयहरू समाजवादतर्फ नै लैजाने कोसिसले गरिरहेको दावी गर्दै उहाँले कम्युनिस्टहरूले नै समाजवादी व्यवस्थाको जग बसाल्नुपर्छ भन्नुभयो।
सैनिक विशेष अदालतले नेपाली सेनाका सहायक रथी रोशन खड्का र मेजर बोधराज कार्कीलाई भ्रष्टाचारको आरोपमा सेवाबाट बर्खास्त गर्ने फैसला गरेको छ। सैनिक कल्याणकारी कोषको रकम हिनामिना गरेको आरोपमा दोषी ठहर गर्दै सैनिक अदालतले सहायक रथी खड्का र मेजर कार्कीलाई भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी बर्खास्त गर्ने फैसला गरेको हो। सैनिक कल्याणकारी कोषको आवास तथा बीमा बापतको रकम वास्तविक रूपमा भुक्तानी गर्नुपर्ने व्यक्तिलाई नभई काल्पनिक नाम खडा गरेर रकम निकासा गरी हिनामिना गरेको अभियोग पुष्टि भएको जंगी अड्डाले जनाएको छ। सैनिक ऐन 2063 को दफा 101 बमोजिम भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गर्ने फैसला सैनिक अदालतबाट भएको जंगी अड्डाले जनाएको छ। यस्तै सेनाको जमदारबाट अवकाशप्राप्त आत्माराम थापा र सेनानीबाट अवकाशप्राप्त लक्ष्मण अधिकारीलाई पनि सोही मुद्दामा दोषी ठहर गरिएको छ। उनीहरूमध्ये खड्का, कार्की र थापालाई सैनिक हिरासतमा राखेर अनुसन्धान गरिएको थियो भने अधिकारी अमेरिकामा रहेको जंगी अड्डाले जनाएको छ। उनीहरूबाट कल्याणकारी कोषको 2,21,85,515 रुपियाँ 48 पैसा हिनामिना भएको ठहर सैनिक अदालतले गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डोल्पामा हुँदै नभएको विद्यालयको भवन निर्माणको नाममा भ्रष्टाचार गरेको अभियोगमा 4 जना विरुद्ध मुद्दा दायर गरेको छ। डोल्पाको साबिक दुनै गाउँ विकास समितिको तिप्लामा हुँदै नभएको दुर्गा प्राविको भवन बनाउन भन्दै आर्थिक वर्ष 2067-68मा 7,60,000 रुपियाँ भ्रष्टाचार गरेको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। मुद्दा दायर गरिएकाहरूमा जिल्ला प्राविधिक कार्यालय डोल्पाका तत्कालीन कार्यालय प्रमुख इन्जिनियर रविचन्द्र पन्जियार, लेखापाल मणिराम कुर्मी, फर्जी निर्माण उपभोक्ता समितिका अध्यक्ष नन्द सिंह बुढा र कोषाध्यक्ष सङ्गीता बुढा रहेका छन्। अख्तियारको केन्द्रीय कार्यालयबाटै गएको टोलीले अनुसन्धान गर्दा काल्पनिक विद्यालय खडा गरी उपभोक्ता समिति समेत बनाएर जस्ता पाताको छाना हालेको दुई कोठे भवन निर्माण गरिएको भन्दै नक्कली कागजात तयार पारेर जिल्ला प्राविधिक कार्यालयबाट भुक्तानी समेत लिइएको पाइएको अख्तियारको भनाइ छ। हाल ठुलीभेरी नगरपालिकाको वडा नम्बर 4 मा पर्ने तिप्लामा लालीगुराँस आधारभूत विद्यालय मात्र सञ्चालनमा रहेको र दुर्गा प्रावि नामको विद्यालय नै नरहेको पनि अख्तियारले जनाएको छ। पाटन उच्च अदालतले नेपाल चिकित्सक संघलाई 7 दिनभित्र उपस्थित हुन आदेश दिएको छ। उपभोक्ता हित संरक्षण मञ्चले दायर गरेको रिटको सुनवाई गर्दै न्यायाधीशद्वय श्यामकुमार भट्टराई र हेमन्त रावलको संयुक्त इजलासले चिकित्सक संघका महासचिव डाक्टर सञ्जीव तिवारीलाई 7 दिनभित्र उपस्थित हुन आदेश दिएको हो। 7 दिनभित्र अदालतमा आफै उपस्थित भई अवहेलनाको कसुरमा सजाय किन गर्नु नपर्ने हो भन्ने कारण र प्रमाणहरू पेश गर्न अदालतले भनेको छ। उपभोक्ता अदालतले अस्पताल र चिकित्सकको लापरवाही सम्बन्धी मुद्दामा पीडित पक्षलाई क्षतिपूर्तिको आदेश दिएको विरुद्ध डाक्टर तिवारीले दिएका अभिव्यक्ति र नेपाल चिकित्सक संघको लेटर हेडमा महासचिव डाक्टर तिवारीका नाममा जारी भएका विज्ञप्तिका आधारमा मञ्चले अवहेलना मुद्दा दायर गरेको हो। उपभोक्ता अदालतले उपचारमा लापरवाही गरेको सम्बन्धी मुद्दामा ग्रान्डी सिटी, हिमाल र ओम अस्पताललाई क्षतिपूर्ति तिराउने गरी फैसला गरेको थियो। अदालतको फैसलापछि चिकित्सक संघले विरोध जनाउँदै आन्दोलन सुरु गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनमा उम्मेद्वार छनौट विधि आगामी बैठकले टुङ्गो लगाउने निर्णय गरेको छ। आज पार्टी कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकमा योग्य उम्मेद्वार छनौट गर्ने प्रस्ताव पेश भएको हो। सोही विधि मार्फत बैठकले उम्मेद्वार छनौट विधि टुङ्ग्याउने निर्णय भएको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। उम्मेद्वारको विषयमा सागर ढकाल, कुलमान घिसिङ लगायत कुनै व्यक्ति छनौट हुन सक्ने भए पनि व्यक्तिको बारेमा प्रवेशै नगरेको बुर्लाकोटीको भनाइ छ। यस्तै राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पनि रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि असार मसान्तभित्र उम्मेद्वारको सूची पठाउन जिल्ला कार्य समितिलाई निर्देशन दिएको छ। समाचारमा अब एकैछिन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार।
बैंकर र उद्योगी तत्काल छुट्याउँदा अर्थतन्त्रमा ठूलो समस्या आउने सांसदहरूको चिन्ता, छुट्याउन जरुरी रहे पनि अहिले समय नभएको जिकिर।
आगामी असोज 1 र 2 गते ऊर्जा सम्मेलन आयोजना गर्ने तयारी। निजी क्षेत्र विद्युत उत्पादनसँगै बजार प्रवर्धनमा पनि अघि बढ्ने।
र साताको अन्तिम कारोबारको दिन पनि शेयर बजारमा निरन्तर वृद्धि। नेप्से झण्डै 10 अङ्कले बढ्दै 2700 माथि पुग्यो। कारोबार रकम भने सामान्य रूपमा खुम्चियो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि बसेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा पार्टीको सांगठनिक गतिविधि, अधिवेशन, समसामयिक राजनीतिक विषयवस्तुहरूमा छलफल भएको हो। बैठकमा बोल्ने नेताहरूले पार्टीको आन्तरिक क्रियाकलाप, सरकार र सरकारले ल्याएको बजेटको समीक्षा पनि गरेका छन्। अधिकांश केन्द्रीय सदस्यहरूले केपी शर्मा ओली नेतृत्वको सरकार प्रभावकारी हुन नसकेको भन्दै 7 बुँदे सहमति अनुसार काम अघि नबढेको गुनासो गरेका छन्। बैठकमा आफ्नो धारणा राख्दै केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले पुराना राजनीतिक दलप्रति जनताको भरोसा टुटिसकेको बताउनुभयो। उहाँले कंग्रेस गुट उपगुटका कारण शिथिल भएको भन्दै संस्थागत प्रतिबद्धताका लागि एक हुनुपर्ने बताउनुभयो। नेताहरू संस्था प्रधान हुन छाडेर व्यक्ति प्रधान भएको भन्दै उहाँले यसलाई सच्याउन जरुरी रहेको धारणा राख्नुभयो। पार्टीको वैधानिकता र अस्तित्वमा असर नगर्ने गरी महाधिवेशन समयमै गर्नुपर्ने उहाँको भनाइ थियो। बैठकमा पार्टीको 15औं महाधिवेशन र भातृ संगठनको महाधिवेशन छिटो गर्नुपर्ने माग समेत बैठकमा उठेको छ। नेकपा एकीकृत समाजवादीले पार्टीको आगामी कार्ययोजनाका बारेमा छलफल गरेको छ। बिहीवार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकमा पार्टीको आगामी कार्ययोजनाबारे छलफल भएको हो। छलफलपछि संचारकर्मीहरूसँगको कुरा गर्दै पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले पार्टीको सचिवालय बैठक असार 13 गतेदेखि नै जारी रहेको र आज छोटो समय बसेर स्थगित गरेको बताउनुभयो। सचिवालयका केही सदस्यहरूमा भएको स्वास्थ्य समस्याको कारण बैठक लामो समय बस्न नसकेको उहाँको भनाइ छ।
स्वास्थ्य समस्या आएको कारणले बैठक लामो समय बस्न सक्ने अनुकूलता भएन र हामी यो बैठक चाहिँ आउँदो 22 गते 11 बजे यहीँ कार्यालयमा बस्नेछौँ। एजेन्डा पुरानै थियो हाम्रो, समसामयिक राजनीतिक परिस्थितिको विश्लेषण, अब पार्टी अध्यक्षमाथि अख्तियारले लगाएको मुद्दा र त्यो मुद्दासँग जोडिएका विभिन्न कानुनी पक्षहरूको चर्चा विश्लेषण, पार्टीको आगामी कार्ययोजना, यिनै यिनै विषयहरूमा आज हामी चर्चा गर्दैछौँ, लगातार गरिरहेका छौँ। अब बैठक यही असारको 22 गते हुनेछ।
बैठकमा समसामयिक राजनीति परिस्थितिको विश्लेषण, पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि अख्तियारले लगाएको मुद्दा र त्यस मुद्दासँग जोडिएका विभिन्न कानूनी पक्षमा छलफल भएको थियो। पार्टीको आगामी सचिवालय बैठक असार 22 गते बस्ने जानकारी दिनुभयो।
औषधि आपूर्ति सम्बन्धी गुनासो बढ्न थालेपछि संसदीय समितिले नेपाल औषधि लिमिटेडको स्थलगत अनुगमन गरेको छ। औषधि उत्पादनको अवस्था, औषधि कम्पनीले भोगिरहेको समस्या तथा औषधि आपूर्ति लगायतको विषयमा अध्ययन र सोधपुछका लागि प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले स्थलगत अनुगमन गरेको हो। अनुगमनका क्रममा समिति सभापति अब्दुल खानले नेपाल औषधि लिमिटेडले देशभरलाई पुग्ने औषधि उत्पादन गर्न सक्ने भए पनि सरकारी कार्यालयहरूले नै औषधि खरिद नगर्दा समस्या भएको बताउनुभयो।
किन चाहिँ हामीले औषधिहरू पाइरहेका छैनौँ, के कारण छ होइन, त्यो गएर हेरौँ। नेपाल सरकारको एउटा पूर्ण स्वामित्वको संस्था भइसके पछाडि त्यसमा कारण के हो, आखिर किन औषधि आइरहेको छैन र कति किसिमको औषधि चाहिँ हामीले उत्पादन गरिरहेछौँ त। हाम्रै देशको औषधि विभागले चाहिँ यो औषधि कम्पनी लिमिटेडले चाहिँ किन उत्पादन गर्न सकिरहेको छैन, यो दुईटा कारणले हामी आएको खासमा। यो दुईटा आइसके पछाडि वास्तवमा जुन उद्देश्यका साथ आएका थियौँ त्यो वास्तवमा हामीले पायौँ, त्यस्तै प्रकारको समस्या पायौँ, नीतिगत समस्याहरू देखियो।
औषधि लिमिटेडले भोगिरहेको समस्याका बारेमा पनि जानकारी लिन अनुगमनमा गएको सांसदहरूले बताएका थिए।
नवलपुरको गैंडाकोटमा रहेको मौलाकाली सामुदायिक वनले जीविकोपार्जनका लागि महिला लक्षित पञ्चेबाजा तालिम प्रदान गरेको छ। गरिबी न्यूनीकरण गर्ने उद्देश्यले वनको कार्यक्षेत्रमा रहेका महिलाहरूको सशक्तिकरणका लागि पञ्चेबाजा तालिम दिएको हो। एक रिपोर्ट।
एक महिनासम्म सञ्चालन हुने तालिममा महिलाहरूले सनही, नरसिंहा, ढोलक, ट्याम्को, झ्याली र दमाहा बजाउन सिक्नेछन्। तालिममा सहभागी महिलाहरूले पहिला बाजाको बारेमा जानकारी नभए पनि तालिममा सहभागी भएपछि बजाउन सक्ने आत्मविश्वास बढेको बताउँछन्।
गाह्रै हुँदो रहेछ। अब हामीले त छोएकै थिएन नि त, फर्स्टचोटि यो बाजा छोछौँ, सिक्न गाह्रै हुँदो रहेछ। अब अलिअलि जान्ने हम।
तालिममा सहभागी भएपछि बाजाको बारेमा जान्ने र बजाउन सक्ने हुँदै गएको गैंडाकोट एकी मन्जु कुँवर छेत्री बताउँछिन्। सामुदायिक वनले महिला लक्षित कार्यक्रम दिएर आफूहरूको जीविकोपार्जनमा सहयोग पुर्याउँदा खुसी लागेको उहाँको भनाइ छ। कार्यक्रममा प्रशिक्षक दुर्गाबहादुर पुनले पछिल्लो समय पञ्चेबाजा बजाउनको लागि युवा तथा महिलाहरूको आकर्षण बढ्दै गएको बताउनुभयो। 12 वर्ष अगाडिबाट पञ्चेबाजाको प्रशिक्षक रूपमा धेरै समूह उत्पादन गरेको उल्लेख गर्नुहुँदै पुनले यस विषयमा महिला र युवाहरूले प्रशिक्षण दिएर पञ्चेबाजालाई जीविकोपार्जनको माध्यम बनाएको बताउनुभयो।
यो पञ्चे बाजा, नौमती बाजातिर अलि धेरै युवाहरूको पनि आकर्षण बढेको छ र महिलाहरूको पनि आकर्षण बढेको छ। किन भन्दा पहिला लगभग 65, 67, 68 सालसम्म हामीलाई आवश्यकता पर्दा पनि खोज्दा नभेटिने अवस्था थियो भने त्यसपछि हामीले 2070 सालदेखि हामीले सुरु गऱ्यौँ। त्यसपछि आउँदै आउँदै गर्दा अहिले पनि यो यही गैनाकोटमा पर्ने 6-7 टिम चाहिँ यहाँ भएको छ। त्यसले गर्दाखेरि सबैको यसमा आकर्षण बढेको हामीलाई महसुस भएको छ।
मौलाकाली सामुदायिक वनका अध्यक्ष हरिप्रसाद सापकोटाले वनले वर्षेनी गरिबी न्यूनीकरणका लागि विभिन्न कार्यक्रमहरू ल्याउने गरेकोमा ती कार्यक्रमहरू प्रभावकारी नदेखिएपछि यसपालि पञ्चेबाजा तालिम प्रदान गरिएको बताउनुभयो। उपभोक्तासँग प्रत्यक्ष जोडिने काम गर्दै वन र वातावरणको संरक्षण र जलवायु परिवर्तनको असर न्यूनीकरणमा काम गर्दै आएको सापकोटाले बताउनुभयो।
पहिलेदेखि हामीले सिलाइ बुनाइ, गुडिया, मुढादेखि लिएर हामीले करेसाबारी दुनियाँ हामीले तालिमहरू दियौँ र दिँदै जाने क्रममा चाहिँ खासै उपभोक्ताको रुचि अथवा चाहिँ त्यसमा चाहिँ खासै जीविकोपार्जन गर्न चाहिँ अलि जाँगर नचलाएको अथवा चाहिँ हामीले पनि उहाँहरूलाई भने जस्तो दिन नसकेको हो कि भन्ने महसुस गरेर अहिले चाहिँ हामीले चाहिँ महिलाहरूलाई मात्रै चाहिँ जीविकोपार्जनको लागि नै उहाँहरूलाई चाहिँ 1 र 2 मा रहेका महिलाहरूलाई हामीले चाहिँ महिला सशक्तिकरण अन्तर्गत यो पञ्चेबाजा तालिम चाहिँ सुरु गराएका छौँ।
करिब 500 हेक्टर क्षेत्रफलमा फैलिएको यस वनमा 2350 परिवार सदस्य रहेका छन्। वनले दिएको पञ्चेबाजा तालिमले धार्मिक सांस्कृतिक पहिचानलाई संरक्षण गर्दै आय आर्जन बढाउन समेत महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। इमेज समाचारका लागि नवलपुरबाट विवेक भण्डारीको रिपोर्ट।
अब आर्थिक समाचार। सांसदहरूले बैंकर र उद्योगी छुट्याउन जरुरी रहे पनि अहिले समय नभएको बताएका छन्। नेपाली कंग्रेसका सांसद उदय शमशेर जबराले बैंकर र उद्योगी तत्कालै छुट्याउँदा अर्थतन्त्रमा ठूलो समस्या आउने चिन्ता व्यक्त गर्नुभयो। आज प्रतिनिधि सभाको अर्थ समितिमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया विधेयकमाथिको छलफलमा उहाँले एउटै व्यक्ति बैंकर पनि र व्यापारी पनि हुनु भनेको गुड गभर्नेन्सको सिद्धान्तले नमिल्ने भए पनि कतिपय व्यवहारिक पाटोलाई हेरिनुपर्ने बताउनुभयो। उहाँका अनुसार बैंकर र उद्योगी छुट्याउन जरुरी छ। यो सम्बन्धी व्यवस्थालाई अहिले दफामा राखे पनि लागू गरिहाल्न नहुने उहाँको तर्क छ। ऐन कार्यान्वयन भएको 15 वर्षपछि यस सम्बन्धी दफा लागू गर्नुपर्ने उहाँको सुझाव छ।
यो जुन अहिले प्रमोटरहरूले आफ्नो सेयरहरू धितो राखेर अहिले उहाँहरूले आफ्नो ब्याङ्कबाट होइन अरू ब्याङ्कबाट पैसा निकालेको छ। यो हामीले नपाउने भनेको छ, त्यो ठिकै छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराले त्यो पनि ठिकै छ। तर अहिले के छ भने हाम्रो व्यवहारिक रूपमा नेपालमा अलिकति ठुला व्यापारी भने यो काम गरेको अथवा यिनीहरू भनेको 100-150 भन्दा बढी छैन। र अहिले हामीले ठ्याक्कै यसलाई लिमिट गर्ने बित्तिकै हाम्रो अर्थतन्त्रमा केही विशेष गरेर लिक्विडिटीमा केही समस्याहरू पनि ल्याउँछ जस्तो मलाई लाग्छ।
अर्थतन्त्र अहिले संवेदनशील अवस्थामा रहेको बताउँदै उहाँले हचुवाको भरमा अघि बढ्न नहुने पनि बताउनुभयो। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हतार हतारमा बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक माफिया पास गर्दा सुखद परिणाम नआउने बताउनुभयो।
एउटा आवासीय गभर्नर सहितको एउटा आवासीय तपाईले चाहिँ मिटिङ राख्नुहोस् र त्यो मिटिङमा हामीले जानेका बुझेका सबै कुराहरू राखेर यो विधेयकलाई रिराइट गर्नुपर्छ कि यसमा के के कुराहरू थप्नुपर्छ जसले गर्दा मुलुकको अहिलेको सुस्त रूपमा रहेको यो जुन अर्थतन्त्र छ त्यो अर्थतन्त्रलाई हामीले चलायमान बनाउन सक्छौँ। केवल भाषण गरेर दस्तावेज लेखेर मात्रै अर्थतन्त्र चलायमान हुन सक्दैन।
उहाँले ऋण लिन अहिले पनि जनतालाई सहज नरहेकोतर्फ ध्यानाकर्षण गराउनुभयो। उद्यमी सांसद विनोद चौधरीले बैंक तथा वित्तीय संस्थाहरूलाई विदेशमा शाखा खोल्न दिनुपर्ने बताउनुभयो।
कुनै बेलामा जति ब्रान्च बढ्ता भए त्यति ठुलो ब्याङ्क हुन्थ्यो भने अहिले जति ब्रान्चहरू कम भए ब्रान्चलेस ब्याङ्किङ र डिजिटल ब्याङ्किङको जमाना आइरहेछ। प्रत्येक ब्याङ्कले डिजिटल ब्याङ्क हुनुबाट उसलाई चाहिँ नहुने छुट छैन, भोलिको दिनमा कम्पिट गर्न सक्दैन नत्र। त भन्दाखेरि छुट्टै एउटा मात्रै ब्याङ्क चाहिँ नि डिजिटल ब्याङ्क दिने हो कि सबै ब्याङ्कलाई डिजिटल ब्याङ्क बनाउने हो, डिजिटलाइज गर्ने हो? नेपालका ब्याङ्कहरूलाई नेपालभन्दा बाहिर जान पनि दिने हो कि नेपालभित्र मात्रै बस्नुपर्ने बाध्यकारी बानी व्यवस्था बनाएर राख्ने? अहिले नेपालले बाहिर पनि गएर चाहिँ इन्भेस्ट गरोस् भनेर ल्याएको नयाँ सोच र दृष्टिकोणको कन्टेस्टमा यो कुरो म गर्दैछु इन्भेस्टर्सहरूलाई।
चौधरीले उद्योगको मनोबल बढ्न नसकेको बेलामा बैंकमा लगानी हुँदैमा उद्योगी लगानीकर्ताले पैसा लिन्छन् भन्ने भ्रम हटाउन पनि आग्रह गर्नुभयो।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले आगामी असोजमा पावर समिट आयोजना गर्ने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले आगामी असोजमा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमको रूपमा परिचित पावर समिट 2025 आयोजना गर्ने जानकारी दिएको हो। पावर समिटको नारा मिसन 28,500 मेगावाट नेपाललाई ऊर्जा प्रदान गर्दै ऊर्जावान क्षेत्र बनाऊ भन्ने रहेको छ। अध्यक्ष गणेश कार्कीले नेपालको ऊर्जा उत्पादनको 114 वर्षको इतिहासमा 3600 मेगावाट मात्र उत्पादन क्षमता पुगेको सन्दर्भमा सन् 2035 भित्र 28,500 मेगावाट विद्युत उत्पादन पुर्याउने सरकारको लक्ष्य हासिल गर्नु निजी क्षेत्रको जिम्मेवारी र दायित्व रहेको बताउनुभयो। यो पावर समिट नवौं संस्करण हो। ऊर्जा विकास मार्ग चित्र 2081 को सफल कार्यान्वयनमा सहयोग पुर्याउन र नेपालको बढ्दो उत्पादनलाई क्षेत्रीय बजारमा व्यापार गर्न गराउन 30 भन्दा धेरै देशका लगानीकर्ता, कूटनीतिक तथा विकास साझेदार नियोगका अधिकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परामर्शदाता कम्पनी, निर्माण व्यवसायी कम्पनी, बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी लगायतका सरोकारवाला निकायका प्रतिनिधि, विज्ञ लगायतलाई एउटै छानामुनि भेला गराएर ऊर्जा समृद्धिका विभिन्न आयामहरूको बारे नीतिगत बहस गर्ने मुख्य उद्देश्य राखेको बताउनुभयो।
भन्नेतिर फोकस थियो। तर पनि अब बिचमा नेपाल सरकारले बिजुली किन्ने नकिन्ने अथवा कस्ता खालका कुराहरू आइसक्न थालिसकेपछि अब यसको उत्पादन कसरी गर्ने र यसको बिक्री र वितरण रिजनमा चाहिँ बजार कसरी खोज्ने भन्ने कुरालाई पनि अलिकति फोकस गरेर जानुपर्ने देखियो र त्यसमा पनि सरकारले पनि यसतर्फ सोचिरहेको छ कि नेपालका निजी क्षेत्रलाई कसरी पावर ट्रेडमा सहभागी गराउने भन्ने।
उहाँले निजी क्षेत्रले अब 28,500 मेगावाट विद्युत उत्पादन गर्नेतिर मात्र नभई यसको बजार खोज्नेतिर पनि केन्द्रित रहेर अघि बढ्ने बताउनुभयो।
नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले जनताको सम्पत्ति र पैसाको सुरक्षा गर्ने काम बैंकहरूले गर्नुपर्ने बताउनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा पौडेलले बैंकिङ प्रणालीमा रहेको 70 खर्ब रुपैयाँ कसैको निजी सम्पत्ति मात्र नभई समग्र अर्थतन्त्रको स्रोत समेत हो भन्नुभयो। प्रणालीमा रहेको यो रकमको संरक्षण गर्नुपर्ने भन्दै उहाँले राम्रो व्यावसायिक सोच र उद्यमशीलता भएका जो कोहीले यो स्रोतमाथि दावी गर्न पाउनुपर्ने बताउनुभयो। ब्याङ्कहरूको संस्थागत सुशासनमा निर्मम हुनुपर्ने बेला आएको उहाँको भनाइ थियो।
कसैलाई पनि अहिलेको अहिले तेरो चिज अहिले बेच अहिले बेच भनेर भन्न नि मिलेन फेरि। त्यही भएर धेरै खालको च्यालेन्जहरू सँगसँगै आइरहेको छ कि मतलब कसैको सम्पत्ति कसरी हामीले प्रोटेक्ट गर्ने, सँगसँगै यसलाई चाहिँ अनुशासित ब्याङ्किङको रूपमा कसरी अगाडि बढाउने भन्ने कुराहरू छ। म आफैले पनि सधैँ के लाग्छ भने जस्तो अहिले 70 खरब रुपियाँ हाम्रो ब्याङ्कहरूमा कुल पुँजी जुन बसेको छ त्यसलाई कसरी परिभाषित गर्ने, ब्याङ्कमा भएको पैसाहरू भनेको के हो र ब्याङ्कबाट ऋण लिन पाउने अधिकार भनेको के हो।
गभर्नर पौडेलले ब्याङ्कको लाइसेन्स रोकिएको विषयमा पनि चर्चा गर्नुभयो।
साताको अन्तिम कारोबार पनि शेयर बजार बढेरै बन्द भएको छ। आज बढेसँगै यो साताका पाँचवटै कार्यदिनमा बजार बढेको हो। दिनभरको उतार चढावका बीच बजार परिसूचक नेप्से 9.14 अङ्कले बढेर 2703.96 को बिन्दुमा पुगेको छ। गत वैशाख 7 गते पनि नेप्से 2700 माथि पुगेको थियो। परिसूचक बढे पनि हिजोको तुलनामा आज कारोबार रकम भने सामान्य घटेको छ। नेप्सेमा रहेका 13वटा उपसमूहमध्ये आज 8वटा उपसमूहको परिसूचक बढेको छ भने 5वटा उपसमूहको परिसूचक घटेको छ। वित्त उपसमूहको परिसूचक सर्वाधिक 4.09% बढ्दा जीवन बीमा र निर्जीवन बीमा उपसमूहको परिसूचक 2% भन्दा बढी बढेका छन्। यस्तै विकास बैंक र म्युचुअल फण्ड उपसमूहको परिसूचक 1% भन्दा बढीले बढेका छन्। तर व्यापार उपसमूहको परिसूचक भने सर्वाधिक 1.29%ले घटेको छ। नेपाल फाइनान्सको शेयर मूल्यमा सकारात्मक सर्किट लाग्दा सप्तकोशी डेभलपमेन्ट बैंकको शेयर मूल्यमा भने उल्टो सर्किट लागेको छ। दिनभरमा 311वटा स्टकको 2,49,76,000 किता सेयर 9 अर्ब 64 करोड 55 लाख 50 हजार रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। कारोबार रकमका आधारमा बुटवल पावर कम्पनीको सर्वाधिक 31 करोड 68 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ।
हवाई क्षेत्र सुधारका लागि नागरिक उड्डयन प्राधिकरणमा रचनात्मक सुधार आवश्यक रहेकोमा विज्ञले जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले नागरिक उड्डयन क्षेत्रको नियामक र सेवा प्रदायक संस्था बनाउने सम्बन्धमा प्रस्ताव गरिएका विधेयकका सम्बन्धमा गरेको छलफलमा विज्ञहरूले यस्तो सुझाव दिएका हुन्। सहभागीहरूले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मापदण्ड पालना हुने गरी ऐन निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। नियामक र सेवा प्रदायक एकै संस्था हुँदा त्यसको असर हवाई सेफ्टीमा परेको भन्दै आइकाओ लगायतका संस्थाले कैफियत देखाउँदै आएको भन्दै उनीहरूले नेपालको हवाई सेवाको सम्बन्धमा उठ्ने गरेका प्रश्नहरूको समाधान दिने गरी ऐन निर्माण गर्नुपर्ने बताए। वरिष्ठ एरोनोटिकल इन्जिनियर डाक्टर दीपक प्रसाद बास्तोलाले कार्यकारी प्रमुखको चयन प्रक्रिया राजनीतिक हस्तक्षेपबाट मुक्त हुनुपर्नेमा जोड दिनुभयो। उहाँले महानिर्देशकको उमेर हद 65 वर्ष कायम गर्न र प्राधिकरणको अध्यक्षमा मन्त्रीको सट्टा प्रधानमन्त्री हुने व्यवस्था गर्न पनि सुझाव दिनुभयो।
सरकारी हवाई सेवामा योग्यता भएका मान्छेलाई त्यो खुला किन नगरिदिने हामीले भन्ने कुराहरू पनि छ। र यो चेन अफ कमान्डमा मन्त्रीज्यू अन्तर्गत राखौँ, यसलाई सचिवज्यूबाट एक ग्रेड माथि लैजाउँ र सेफ्टी हेर्नेलाई प्राइम मिनिस्टरतिर लगेर मन्त्रीलाई पनि पनिसमेन्ट गर्न सक्ने बनायौँ भने अनि बल्ल हामीले गर्न खोजेको र यो युरोपियन युनियनले गर्न खोजेको कुराहरू आउँछ। उमेर हद 65 भने मैले अब नागरिक उड्डयन प्राधिकरणमा पनि म हजुरहरूलाई जाहेर गर्छु, यो चाहिँ नि विज्ञहरू राख्ने कुरामा सहसचिवहरूको चाहिँ नि कोरम पुर्याउने काम टोटल पुरा नगरौँ, त्यसले प्रोडक्टिभिटी दिएन।
प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतमले समेत प्राधिकरणको सञ्चालक समितिमा व्यापक सुधारको आवश्यकता रहेको बताउनुभयो। उहाँले मन्त्रालयका सहसचिवहरूलाई सञ्चालक समितिमा राख्ने नहुनेमा जोड दिनुभयो। उनीहरूको सरुवा चाँडै हुने तथा उड्डयनबारे प्राविधिक ज्ञान नहुने भएकाले दीर्घकालीन नीतिगत निरन्तरता गर्न नसकिने उहाँको भनाइ छ।
रेगुलेटरी क्षेत्रमा तपाईँको दक्षता भएका इन्डिपेन्डेन्ट मान्छेहरूलाई ल्याउन सकिन्छ, जसले गर्दाखेरि त्यो भित्र भोलि हुने नियमन सम्बन्धीकोमा केही समस्या आयो भने उनीहरूबाट त्यसलाई हेर्न सकिन्छ। तर मन्त्रालयबाट आउने नियमित रूपमा आउने सहसचिवहरूले त्यो कुरा बुझ्दै बुझ्नुहुन्न र बुझ्न सक्ने अवस्था पनि किन रहँदैन भने आज यहाँ एउटा सहसचिव हुन्छ, एक वर्ष दुई वर्षपछि त अनिवार्य रूपमा अब के अरे सरुवा हुन्छ। यहाँ त 2 वर्ष होइन, केही केही दिनमा पनि सरुवा हुन सक्ने सम्भावना देखिन्छन्। त्यसले गर्दाखेरि उहाँहरू आउँदाखेरि जुन किसिमको त्यहाँ काम गर्न सक्ने हो त्यो गर्न सक्ने अवस्था देखिँदैन।
नागरिक उड्डयन क्षेत्रमा देखिएका समस्याको समाधान गर्ने भन्दै सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक अघि सारेको हो।
खेल समाचार। एन्फा अन्डर 16 युथ लिग फुटबल प्रतियोगिता भोलिदेखि सुरु हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले किशोर खेलाडीहरूको प्रतिभा निखार्न भन्दै भोलिदेखि सुरु गर्न लागेको लिगमा शीर्ष डिभिजनका कुल 14 क्लब सहभागी हुनेछन्। एन्फाले आज पत्रकार सम्मेलन गरी युथ लिगको तयारी पूरा भएको जनाएको हो। लिगका खेलहरू सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछन्। केही खेलहरू दशरथ रङ्गशालामा पनि गरिने एन्फाले जनाएको छ। पत्रकार सम्मेलनमा एन्फाका प्रवक्ता सुरेश शाहले युथ डेभलपमेन्टका लागि यो प्रतियोगिता महत्त्वपूर्ण रहेको बताउनुभयो। लिगको विजेता टिमले 1 लाख र उपविजेताले 50,000 रुपियाँ नगद पुरस्कार र ट्रफी पाउनेछन्। युथ लिगका लागि 1,02,36,000 रुपियाँ लाग्ने अनुमान एन्फाको छ। कुल 91वटा खेल हुने युथ लिग आगामी साउन 26 गतेसम्म सञ्चालन हुनेछ। साबिक विजेता नेपाल मलेसियामा जारी ACC men's under 16 East Zone cup क्रिकेटको फाइनल प्रवेश गरेको छ। सेलाङ्गो टर्फ क्लबको मैदानमा आज भएको सेमिफाइनल खेलमा नेपालले घरेलु टोली मलेसियालाई 9 विकेटले हराएको हो। जितका लागि मलेसियाले दिएको 91 रनको लक्ष्य पछ्याएको नेपालले 14.4 ओभरमा मात्र 1 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको हो। नेपालका लागि परिमार्जन यादवले अभिजित 59 रन बनाए। उनले 35 बलमा 5 चौका र 5 छक्काको सहयोगमा उक्त रन बनाएका हुन्। शिवांश बजगाईले अभिजित 23 रन बनाए। ओपनर द्वय प्रसिद्ध जैसी 2 रनमा आउट भए। बलिङमा मलेसियाका नागिनी स्वरमले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको मलेसियाले 43.1 ओभरमा सबै विकेटको क्षतिमा मात्र 90 रन बनाएको थियो। फाइनलमा नेपालले असार 21 गते हङकङ र सिङ्गापुर बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। एसियन क्रिकेट काउन्सिलको आयोजनामा सञ्चालित प्रतियोगितामा 10 देशले भाग लिएका थिए। सहभागी देशलाई 2 समूहमा विभाजन गरिएको थियो। नेपाल स्कुल खेलकुद महासंघ र निजी तथा आवासीय विद्यालय संगठन नेपाल बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। आज काठमाडौँमा एक कार्यक्रमबीच महासंघ र प्याप्सन बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा महासंघका अध्यक्ष विनोद श्रेष्ठ, प्याप्सनका अध्यक्ष कृष्ण प्रसाद अधिकारी र अन्तर्राष्ट्रिय स्कुल खेल महासंघका प्रतिनिधि राजकुमार कार्कीले हस्ताक्षर गर्नुभयो। समझदारीसँगै निजी तथा आवासीय विद्यालयहरूमा खेलकुद कार्यक्रमको विकास, प्रवर्धन र समन्वयका लागि संयुक्त कार्य संरचना स्थापना गर्ने उद्देश्य लिइएको छ। विद्यार्थीमा शारीरिक स्वास्थ्य, सामूहिक भावना र अनुशासन एवं समग्र व्यक्तित्व विकासका लागि खेलकुद महत्त्वपूर्ण रहेको प्याप्सनका अध्यक्ष अधिकारीले बताउनुभयो। उहाँले सम्झौता अन्तर्गत पूर्वाधार विकास, प्रतियोगिता आयोजना, प्रतिभा पहिचान तथा शारीरिक शिक्षाको प्रवर्धनमा सहकार्य गरिने बताउनुभयो। निजी तथा आवासीय विद्यालयहरूमा विद्यार्थीको खेलकुद तथा शारीरिक गतिविधिमा सक्रिय सहभागिता बढाउने, जिल्ला, प्रदेश तथा राष्ट्रिय स्तरमा NSF PABSON cup, ISF PABSON cup, ISF PABSON comeback games लगायतका प्रतियोगिताहरू संयुक्त रूपमा आयोजना गरिने बताउनुभयो। पोर्चुगलका चर्चित फुटबल खेलाडी डिएगो जोटाको कार दुर्घटनामा निधन भएको छ। इङ्ग्लिस क्लब लिभरपुलका फरवार्ड खेलाडी 28 वर्षीय जोटाको स्पेनको सामोरा प्रान्तमा भएको उक्त दुर्घटनामा निधन भएको हो। दुर्घटनामा उनका भाइ 26 वर्षीय आन्द्रे सिल्भाको पनि ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आन्द्रे सिल्भा पनि पेसागत फुटबल खेलाडी नै हुन्। जोटाले गत सिजनमा लिभरपुललाई प्रिमियर लिग उपाधि जिताउन महत्त्वपूर्ण योगदान गरेका थिए। यस्तै गत महिना भएको नेसन्स लिगको उपाधि जिताउन पनि टिमका लागि उनको महत्त्वपूर्ण योगदान थियो। उनीहरू सवार लाम्बोर्गिनी कार ओभरटेक गर्ने क्रममा टायर पङ्चर भएर सडकबाट उछिटिएपछि आगलागी भएको जनाइएको छ। अब मौसम सम्बन्धी जानकारी।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
निजामती विधेयकमा भएको तोडमोडबारे छानबिन समिति बनाउन सभामुखको प्रस्ताव। सत्तारूढ दुई दल र प्रमुख प्रतिपक्षी माओवादीलाई राखेर समिति बनाउने तयारी।
संसदमा लोकतन्त्र नामको खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने गरेको दाहालको टिप्पणी। कर्मचारी विधेयकको छेडखानीले यसलाई पुष्टि गरेको जिकिर।
नेपाली सेनाका सहायक रथी खड्का र मेजर कार्की भ्रष्टाचारको अभियोगमा बर्खास्त। कल्याणकारी कोषको 2.25 करोड रुपैयाँ हिनामिना गरेको सैनिक अदालतको ठहर।
नेपाल चिकित्सक सङ्घलाई 7 दिनभित्र अदालतमा उपस्थित हुन पाटन उच्च अदालतको आदेश। उपभोक्ता अदालतको फैसला अपहेलनामा जवाफ दिन आदेश।
गाजामा पछिल्लो 24 घण्टामा इजरायली आक्रमणबाट कम्तीमा 118 जना मारिए। मारिनेहरूमा 12 जना सहायताका लागि लाइनमा रहेकाहरू पनि।
र एन्फा युथ 16 फुटबल लिग भोलिदेखि सुरु हुँदै 14 क्लब सहभागी हुने लिगमा 91 खेल खेलाउने तयारी।
हवस् त इमेज समाचार अहिलेलाई सकियो। थप समाचार imagekhabar.com हेर्न, पढ्न र सुन्न समेत सक्नुहुनेछ। हेर्दै रहनुहोला इमेज च्यानल।
नमस्कार।
नमस्कार।
इमेज न्युजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।